हाम्रो फाइनल बिदा भइसक्यो। भूकम्पले कता केता गरिरह होला क्षति क्षति। अब के गर्नु त, अब आइहाल्यो है।
साह्रो जाडो हिजो त झन् ओभरै जाडो थियो दाजुभाइहरू।
नआइज भनेको थिएँ मैले ल।
आमामा खप्न नसकेर स्कुल गएको थियो, भुइँचालो नि आयो, जाडो पनि, हावा पनि, हुस्सु पनि, आमा।
यही हो हाम्रो चाहिँ लोकेसन होइन, टक्क पाराले हामीले कमेडी भ्लग गर्ने घर चाहिँ त्यही है।
ओभर आमामा
के साह्रो झाडी भयो हौ, सर्प सर्प होला नागिनीहरू टक्क बसिरह होला। हामी यस्तो ठाउँमा कमेडी भिडियो बनाउँथ्यौँ हामीले होइन, सब जालो लगाएर चाहिँ मासतिर पनि। यही नै हो दाजुभाइहरू कमेडी भ्लग बनाउने हाम्रो घर। पहिले पहिले हामीले उयो भिडियो बनाउने बेलासम्म नि यस्तै थियो यार, अहिले पनि यस्तै छ। काटेर झन् त्यसलाई सुकाउनु लाग्थ्यो मान्छेहरूले, त्यहाँनिर सुक्दै सुक्दैन यो रुख। अहिले चाहिँ हामी स्कुलमा आइसकेको छौँ होइन, अनि यहाँनिर चाहिँ हल्का साथीको काम थियो, अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ so hello everyone, welcome to back to my channel, welcome back in video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ किच्चु ब्रो, अनि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि के छ मेरो दाजुभाइहरू सबजना ल, अनि त्यही नै हो, भाइले आज नयाँ भ्लग सुरु गरिसकेको छु। टक्क अहिले चाहिँ म साथीको घरमा आएको, यहाँनिर टक्क लगाएर आजको दिन कसरी बिदा भइसक्यो साथी, हाम्रो फाइनल बिदा भइसक्यो। भूकम्पले कता केता गरिरह होला क्षति क्षति। अब के गर्नु त, अब आइहाल्यो है, नआइज भनेको थिएँ मैले ल, अब आइहाल्यो, अब के गर्नु त, गाह्रो। अनि त्यही नै हो, अब कन्सर्ट लाग्दैछ नि त। अनि हामी चाहिँ तपाईँहरूलाई कुमा सागरलाई पनि देखाउने छु मेरो भ्लगमा, किन भन्दाखेरि म हेटौँडा पनि जाँदैछु। अनि हेटौँडामा पनि कन्सर्ट लागेको छ, हिजो भर्खर टिकट बुक गरिसकेको छ, लाग्नुपर्ने हुन्छ दाजुभाइहरू हेटौँडातिर पनि। हेटौँडा पनि चहल पहल दिनु पऱ्यो है भाइले। अब त्यही नै अहिले आगो ताप्दै साथी घर आएर आनन्दले अब चाहिँ लाग्नुपर्ने हुन्छ चोकतिर। दिन यसरी नै बित्छ अब हाम्रो, के गर्नु त होइन। अनि भोलि चाहिँ भव्य छ है कन्सर्ट, आमा कसले सक्नु ज्योति मगर, त्यस्तो साह्रो नै होइन होला है, तर पनि एकदम रमाइलो गर्नुपर्ने हुन्छ। हामी भ्लगबाट चाहिँ ओभरै रमाइलो हानिदिनु पर्ने हुन्छ दाजुभाइहरू, ओभरै। त्यही नै आगो ताप्नुपर्छ अब, आगो तापेर अब यसले खानसाना खाएर निक्लिन्छ हामी। अहिले चाहिँ पुरै यो कुहिरोले आमामा गाउँ पुरै ढाकेको छ है, चिसो चाहिँ ओभर बढेको छ, के गर्नु त अब यस्तै छ है, जाडो ओभरै भएको छ है। आमामा के साह्रो जाडो भयो, हिजो त झन् ओभरै जाडो थियो दाजुभाइहरू। आमामा खप्न नसकेर स्कुल गएको थियो, भुइँचालो नि आयो, जाडो पनि, हावा पनि, हुस्सु पनि, आमा ओभरै यस्तो जाडो भएको थियो नि होइन। अनि अहिले चाहिँ हामी लाग्दैछौँ हाम्रो कमेडी हाउस हेर्न, के कस्तो कन्डिसनमा छ। अस्तिदेखि मैले भनेको थिएँ नि त, अनि अहिले चाहिँ हेर्न जाँदैछौँ के कस्तो छ, हेर्नुपर्ने हुन्छ दाजुभाइहरू। चट्ट पाराले अब के गर्नु त, पुरै हुस्सुले आमामा ओभर जाडो बढाएको यार, कुहिरो लागेर स्कुल पनि बिदा भएको 2-3 दिन। अब के गर्नु त, यस्तै छ जाडो, बाफ पनि उठिरहेको छ मुखबाट। हामी चाहिँ यहाँ यस्तो यही ठाउँमा हामीले चाहिँ कमेडी भिडियोहरू बनाउँथ्यौँ। हामी यस्तो थियो है, ऊ त्यो घर एउटा, त्यो घर हो हाम्रो पक्का घर चाहिँ कमेडी बनाउने। अनि यता पनि छ हाम्रो टक्क लाएर, यता चाहिँ हाम्रो यो झुप्डी घर, रक्सी खाने घर हाम्रो है चाहिँ लोकेसन होइन। टक्क पाराले हामीले कमेडी भ्लग गर्ने घर चाहिँ त्यही है, यही ठाउँ लोकेसन चाहिँ। साथी घर उता भयो, यतातिर हामी यहीँ बसेर कमेडी भिडियो बनाउँथ्यौँ होइन पहिला पहिला। अनि अहिले चाहिँ ओभरै झाडी भएको छ है दाजुभाइहरू। आमामा हेर्नु न ओभर, आमामा के साह्रो झाडी भयो हौ, सर्प सर्प होला नागिनीहरू टक्क बसिरह होला। हामी यस्तो ठाउँमा कमेडी भिडियो बनाउँथ्यौँ हामीले होइन। अहिले चाहिँ झाराम झुरुम फोहोर सोहोर ओभरै भएर चाहिँ झाडी छाडी आएर डेन्जरै यस्तो दुःख गरेर बनाएको थियो है त्यो कमेडी भिडियोहरू पनि। अब के गर्नु त, गइहाल्यो खाडीतिरै, सब जालो लगाएर चाहिँ मासतिर पनि। यही नै हो दाजुभाइहरू कमेडी भ्लग बनाउने हाम्रो घर। झाडी झाडी भएर छ यस्तो पुरै है, अब डरै लाग्दो भएर छ है भुतसुत बस्नको लागि जस्तो। के गर्नु त, अब निस्किन्छौँ हामी, यही नै हो। के कन्डिसन, के कस्तो कन्डिसनमा थियो भनेर मात्रै बुझ्न आएको यसो। ओभर हेर्नु न, हाम्रो बाटो पनि ओभरै झाडो भएर छ। झाडी पुरै झाडीले पुरै घरै छोप्यो हेर्नु न। आम्मामा के साह्रो आम्मामा है। अब हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ, किन भन्दाखेरि अब यहाँ बसिरहने मेरो अब त्यहाँ काम पनि छैन नि त, त्यही भएर यस्तो के थियो कन्डिसन त्यो चाहिँ बुझ्न मात्रै आएको हल्का होइन। तपाईँहरूलाई नै यसो देखाइदिएँ। यो रुख त आमा कहिले सुकेर ढल्छ होला है। पहिले पहिले हामीले उयो भिडियो बनाउने बेलासम्म नि यस्तै थियो यार, अहिले पनि यस्तै छ। काटेर झन् त्यसलाई सुकाउनु लाग्थ्यो मान्छेहरूले, त्यहाँनिर सुक्दै सुक्दैन यो रुख, पुरै काटेर सुकाउनु लाग्थ्यो मान्छेहरूले।
अहिलेसम्म पनि राम्रो सुकेको छैन, के गर्नु त अब। अनि त्यही नै हो दाजुभाइहरू, यस्तो छ गाउँको हालखबर। तपाईँहरूकोतिर नि कतिको चिसो छ होइन, बबालले होला चिसो, जाडो महिना ओभरै बढेको छ, भुइँचालो त्यसमाथि आमामा छोड्दिन्न भुइँचालोले त सखा भन्छ है मान्छे, बिजोग बनाइदिन्छ जिन्दगी। के गर्नु त अब, बच्नु परेको। बल्ल बल्ल निक्ल्यौँ हामी घरबाट होइन। अनि अहिले चाहिँ जहाँ लाग्दैछौँ हामी चाहिँ कहाँनिर भन्दाखेरि चोकतिर होइन, सघाट चोकतिर। अब चलपल अब त्यतिकै दिनहरू जान्छ होइन, चोकतिर चाहिँ हामी निस्किँदैछौँ। के गर्नु त दाजुभाइहरू, अहिले चाहिँ हामी मन्दिरबाट सर्टकट बाटोबाट गएको, साथी घरको बाटोबाट यता सर्टकट निक्लिँदै आएको। अब हामी लाग्नुपर्ने हुन्छ सिधै चोकतिर। अब चोकतिर गएर एकछिन सबजनालाई जम्मा भएर गफसफ गरेर त्यत्तिकै अब जान्छ। अनि स्कुलभित्र अलिकति काम छ होइन, के छ स्कुलमा आज?
दिदीले बोलाएको छ।
ए आज यसको दिदीले चाहिँ बोलाएको रहेछ स्कुलमा, खोइ किन हो थाहा छैन। अब यसो कहाँ कहाँ पुग्छौँ हेर्दै गर्नु होला आजको भ्लग के छ होइन। जाडो चाहिँ आमा के साह्रो भएको, पुरै कुहिरोले ढाकेको छ यतातिर यार। आमामामा। त्यही नै हो, के के हुन्छ हेर्दै गर्नु होला तपाईँहरू पनि। म भ्लग मार्फत यस्तो देखाइदिन्छु तपाईँहरूलाई टक्क पारा नै। आमामा ढोका खोलिदिनु अब स्टाइलिस सक्छ त, सक्दैन नि हामीलाई, फेरि डेन्जर हो त, हामी जहाँबाट पनि निस्किदिन्छ त आमामा। अहिले चाहिँ हामी स्कुलमा आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ हल्का साथीको काम थियो, अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ टक्कै यता पनि अब लाग्नुपर्ने हुन्छ दाजुभाइहरू। यस्तै छ दिनहरू, ओभर जाडो छ यार स्कुलभित्र। हामी त्यो साथी घर जानुपर्ने काम आयो अनि फोन पनि आयो, त्यस पछाडि अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट चाहिँ। अनि हामी घर जानुपर्ने हुन्छ सरसर। म चाहिँ अब एक्लै आएको, एक्लै जानुपर्ने हुन्छ, किन भन्दाखेरि कामसाम पनि बनेन। अनि अहिले साथी आउँछ, अब म चाहिँ घर गएर सुत्नुपर्ने हुन्छ, किन भन्दाखेरि ओभर जाडो छ। जाडोमा भिडियो एडिट गरेर आज नै अपलोड गर्नुपर्ने हुन्छ मैले चाहिँ। टक्क अब स्कुलबाट हामी बाहिर निक्लिँदै हो कि होइन, के गर्नु ओभर जाडो छ। भोलिदेखि त कन्सर्ट हेर्नु जानुपर्ने हुन्छ, ओभर रमाइलो हुनेछ भोलिदेखि त कन्सर्टको त।
भोलि फ्री टिकट।
फ्री टिकट छ भोलि चाहिँ एक दिन हो, किन भन्दा सुरु फर्स्ट दिन चाहिँ फ्री हुन्छ अरे भन्ने अघि कुरा आएको थियो। अनि रमाइलो गर्नुपर्ने हुन्छ फ्री भएपछि त ओभरै। अनि आजको भ्लग चाहिँ यतातिर व्यवस्था हुन्छ। अहिले चाहिँ म घर आइसकेको छु। अनि घर आएर पछि चाहिँ खाजासाजा खाएर अघि सुत्दा सुत्दै भएछ, अघि घर आएर अनि खाजासाजा खाएर चाहिँ बसेको। अनि त्यही नै हो, बेलुका भइसक्यो, भिडियो अपलोड गर्ने टाइम भइसकेको छ मेरो होइन। टक्क पाराले यस्तै छ, के गर्नु ओभर जाडो परेको हुनाले चाहिँ अब भित्र आएको तापेर बस्नुपर्ने हुन्छ म। अनि त्यही नै हो, जो जतिले अन्तिमसँग साथ दिनुभएको पनि धन्यवाद तपाईँहरूलाई। त्यही नै हो, भाइको भिडियोहरू चाहिँ सेयर गरिदिनु होला, सबैमा पुऱ्याइदिनु होला, त्यही नै भन्छु। अनि आजको भ्लग यति नै रहेको छ। हस् त धन्यवाद, जय नेपाल।